नमस्ते सबैजनालाई। पुनः एकचोटि उपस्थित भएको छु एउटा कविता लिएर। दसैँ तिहारको माहौल छ, गाउँ जाने कुरा हुन्छ, जान नपाउँदा अलिकति गाउँको सम्झना आउँछ। कविताको शीर्षक छ मैले गाउँ छोडेको छैन। अब यो कस्तो कविता भयो वा भएन तपाईँले नै मूल्याङ्कन गर्नुहोला। मैले गाउँ छोडेको छैन। हो, मैले गाउँ छोडेको छैन, सहर पसेको मात्र हो। कन्क्रिटको जङ्गलमा जब म मान्छेसँग ठोकिन्छु तब मलाई मेरो एक्लोपनले गिजाउँछ। मेरा जेठा कान्छा र काफल टिप्ने सखीहरू थुम्कामा बसी तिरिरी बाँसुरी फुक्छन्। म आफैलाई पछ्याइरहेका पाइलाहरू आफैमाथि बोकेर हिँड्छु। जङ्गलको बाटो ती बारी र टारी, थुम्का देउराली, भन्ज्याङ चौतारी बिर्सेको छैन सफारीमा सवारी गरे तापनि। अङ्ग अङ्गमा फगात्तर छर्के दले पनि गन्ध छ उही पौरखी पसिनाको। कार्बन मोनोक्साइडको थैलो जति फुलाए पनि प्राण धानिरहेको छ उही गाउँले बतासले। पिज्जा, बर्गर, मोमो, चाउमिनले पेट भरे पनि आँत धानिरहेको छ त्यही भुटेको मकै र कोदोको रोटीले। ओभनमा बेकेको अपथ्य खाँदा ओदानमा सेकेको अपनत्व हरायो। यहाँ भीमकाय र क्रूर माछाहरू मिलेर फेरि मिल्छन्। हिंस्रक जनावरहरू दारा उदाउँछन्। लुछाचुँडी, भागदौड र हाहाकार, तछाड मछाड बिचको जीवन पद्धति। खै को भयो र आफ्नो यहाँ? धुवाँ उड्दा त लाग्छ कोही आउँछ, घोचो बोकेर आउँछ कि बत्ती बालेर आउँछ कि। यही आकाशमुनि 10 नङ्ग्री ख्याए पनि न त यसले मलाई चिन्यो न त मैले यसलाई आफ्नो बनाउन सकेँ। त्यसैले म आउँदैछु मेरै गाउँ फेरि, किनकि मैले गाउँ छोडेको छैन।